सम्पूर्णमा म हार्दिक नमस्कार। लकडाउन बन्दाबन्दीको आज 37औं दिन भइसकेको छ। 37औं दिनसम्म लकडाउनमा बस्नु पर्दा धेरै असहज अप्ठ्यारो महसुस भएको छ। तापनि हामीसँग अन्य उपाय पनि छैन। कोरोनाको यो भाइरस विरुद्ध लड्ने एकमात्र उपाय यो घरमै बस्ने नै हो। घरमा बसेर बेला बेला तातो पानी खाने, साबुन पानीले हात धोइराख्ने, बाहिर निस्किनु परे मास्क लाएर निस्कने, सेनिटाइजरको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, यही कुरालाई हामीले चाहिँ पालना गरेर अगाडि बढ्यौँ भने पक्कै पनि यो कोरोनाको जो सन्त्रास संसारभरि फैलिएको छ, पक्कै पनि कोरोनालाई हामी जित्न सक्नेछौँ र हामीले जित्न पनि पर्छ। र आज 131औं अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो। यो सन्दर्भमा म सम्पूर्ण आदरणीय श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। श्रमको हामीले सम्मान गर्नै पर्छ। श्रम बिनाको मानव जीवन कल्पना पनि गर्न सकिँदैन। हाम्रा धेरै युवा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो श्रमकै सिलसिलामा, रोजगारीकै सिलसिलामा अहिले हाम्रो देशभन्दा धेरै टाढा परदेशमा वैदेशिक रोजगारीमा जानुभएको अवस्था पनि छ। म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु श्रम दिवसको सन्दर्भमा र श्रमको सम्मान गर्न म सबै महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। यो बन्दाबन्दीको समयमा हामीले हाम्रो बाँझो रहेको खेतबारीमा हामीले परिश्रम गऱ्यौँ भने पक्कै पनि हामीलाई धेरै राहत महसुस हुनेछ। अन्न उब्जनी हामी गर्न सक्नेछौँ। आत्मनिर्भरतातर्फ कम्तीमा पनि कृषि प्रधान देशको हामी नागरिकहरू झन्डै 80% भन्दा बढी हामी कृषिमा निर्भर छौँ र यो भइकन पनि हामी खाद्यान्नमा कृषिमा आत्मनिर्भर हुन सकिरहेको अवस्था छैन। यो दुरावस्थाबाट हामी निक्लिनै पर्दछ, अगाडि बढ्नै पर्दछ, तब मात्र हामीले चाहेको समाज निर्माण हुन सक्दछ। यो बन्दाबन्दीले गर्दाखेरि एकअर्कामा हामी भेट पनि भइराख्न सकिरहेको अवस्था छैन र के गरेर यहाँहरूसँग जोड्यौँ भन्ने एउटा कौतूहलता एउटा चाहिँ ममा भइरहेको अवस्था थियो। अब बाहिर निक्लेर धेरै थोक गर्न मिल्ने अवस्था पनि छैन, गर्न पनि भएन। अब हामीले नै यो बन्दाबन्दीको पालना गऱ्यौँ भने अरू गरेनौँ भने अरू कसले गर्छ? त्यही कारणले आफू पनि बच्ने र अरूलाई पनि बचाउने सन्दर्भमा हामीले यो लकडाउनलाई पालना गर्नै पर्दछ। र यसै सन्दर्भमा यहाँहरूसँग अब धेरै भयो जोडिन नपाएको र यहाँहरूसँग जोडिनको लागि यो आज फेसबुक लाइभको यो माध्यमको उपयोग गर्ने जमर्को गरेको छु। यसलाई अन्यथा नमानिदिनु होला। वास्तवमा आफ्नो मुख्य काम त अरू नै छ, तथापि अब त्यो काम गर्न सक्ने परिस्थिति पनि छैन, यहाँहरूसँग जोडिन सक्ने परिस्थिति पनि छैन। सङ्खुवासभाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको दुःखमा मलम लगाउनको लागि आफूले सक्ने जति काम हामीले गरिरहेको अवस्था नै छ। तर पनि यो बेला अब हामी सचेत रहेर घरमै बस्नुपर्ने अवस्था भएका कारणले धेरै यहाँहरूसँग जोडिन नसकिरहेको अवस्था यहाँहरूलाई थाहा नै छ। यहाँहरू पनि अहिले यो बन्दाबन्दीको मारमा आफ्नै घरमा बसिरहनु भएको अवस्था छ। यसलाई हामीले यो कोरोनालाई हामीले जसरी पनि जित्नुपर्ने एउटा बाध्यात्मक स्थिति हामीसँग छ। त्यसै कारणले यो कोरोनालाई जित्नको लागि हामीले एकबद्धता जाहेर गरौँ।
म यही अनुरोध गर्न चाहन्छु। र यहाँहरूसँग यो फेसबुक लाइभमा जोडिने गर्दा यो 37औँ दिनसम्म आइपुग्दाखेरि मलाई पनि यो अब एउटा के गरेर बस्ने, कसो गरेर बस्ने भन्ने एउटा चाहिँ कौतूहलता जागेर नै म यो फेसबुक लाइभमा यहाँहरूसँग आइरहेको छु। अवश्य पनि यो बन्दाबन्दीको उपयोग भनेर यहाँहरूले यसलाई बुझिदिनु हुनेछ र अन्यथा यहाँहरूले मानिदिनु हुने छैन। केही मनोरञ्जनसँगै आफ्ना कुराहरू पनि यो फेसबुक लाइभ मार्फत सेयर गर्न सकिन्छ भन्ने उद्देश्यले म यहाँहरूको सामुमा आएको छु। पक्कै पनि यहाँहरूले यसलाई अन्यथा पक्कै पनि मानिदिनु हुने छैन भन्ने नै मैले चाहिँ विश्वास लिएको छु। केही साथीहरू अहिले मसँग जोडिरहनु भएको अवस्था पनि छ। धेरै साथीहरूलाई यो सरप्राइजै पनि जस्तो पनि भइरहेको छ, किनभने मैले फेसबुक लाइभमा एक दुईवटा अगाडि मनोरञ्जनको केही कुराहरू मैले गरेको थिएँ, तर अहिले अब यो अचानक म यो फेसबुक लाइभमा आएको छु। यसलाई यहाँहरूले पक्कै पनि अन्यथा मानिदिनु हुने छैन भन्ने मैले विश्वासका साथ यहाँहरूका सामु केही मनोरञ्जनका कुराहरू र यहाँहरूसँग आफ्नो कुराहरू साटासाट गर्ने एउटा माध्यम मैले यो फेसबुक लाइभलाई बनाएको छु। म यसै सन्दर्भमा यहाँहरूलाई यो कोरोनाकै सन्दर्भमा केही सृजनाहरू पनि गरियो भए, यो कोरोनालाई नै सम्बन्धित पारेर केही सृजनाहरू गरियो। यसै सन्दर्भमा एउटा फेसबुकमा त मैले अपलोड गरिसकेको अवस्था हो। यो मैले एउटा गीतै बनाएको हो, तर यसलाई अहिले कम्पोज, यसलाई सङ्गीत भइ नसकेको कारणले म यहाँहरूलाई यो सुनाउने एउटा म अनुरोध, म यहाँ चाहिँ यहाँहरूसँग अनुमति लिन चाहन्छु। हामी वीर गोर्खाली कहिले झुक्ने छैनौँ, हामी वीर गोर्खाली कहिले झुक्ने छैनौँ, कोरोनालाई हराउन हामी चुक्ने छैनौँ। हामी वीर गोर्खाली कहिले झुक्ने छैनौँ, कोरोनालाई हराउन हामी चुक्ने छैनौँ। घरमै बसी सबैलाई हामी सचेत पार्छौँ, घरमै बसी सबैलाई हामी सचेत पार्छौँ, नयाँ मान्छे टोलमा आए चेक जाँच गर्छौँ, रुगाखोकी ज्वरो आए अस्पताल जान्छौँ, रुगाखोकी ज्वरो आए अस्पताल जान्छौँ, स्वास्थ्य सुरक्षाकर्मीको निर्देशन मान्छौँ। कागती र तातो पानी बेला बेला खान्छौँ, कागती र तातो पानी बेला बेला खान्छौँ, साबुन पानीले मिची मिची हात हामी धुन्छौँ, साबुन पानीले मिची मिची हामी हात धुन्छौँ, खोक्दा आछ्यौँ गर्दा कोही नाले मुख छोप्छौँ, खोक्दा आछ्यौँ गर्दा कोही नाले मुख छोप्छौँ, सामाजिक दूरी हामी कायम गरिराख्छौँ, सामाजिक दूरी हामी कायम गरिराख्छौँ। यहाँहरूका सामु यो कोरोनाको सन्त्रास, यो कोरोनाको भय, यो कोरोनाबाट बच्नको लागि केही आफूले जानेको जे जस्तो भए पनि एउटा सृजना यहाँहरूको सामु पस्किएको छु। यो कोठाभित्र भएकोले एउटा यहाँ अनुप भाइले यहाँ कमेन्ट गर्नुभएको रहेछ, आवाज अलि सानो भयो, आवाज सानै छ, अब धेरै ठुलो बनाउनु पनि अलि अब यो कोठाभित्र यो प्रविधि मैत्री पनि भइरहेको छैन। यो कोठाभित्र बैठक कोठामा बसेर आज मैले यो एउटा सानो जमर्को गरेको छु। यहाँहरूको सामु म एउटा अब मनोरञ्जनकै लागि भनौँ एउटा पुरानो गीत मलाई पनि अत्यन्तै मनपर्छ, एउटा पुरानो गीत म यहाँहरूको सामु सुनाउनु जमर्को म गर्छु। त्यति राम्रो स्वर छैन, म गायक होइन, तथापि सोख राख्ने भएको कारणले यहाँहरूको सामु म केही सानो एउटा गीत सुनाउँछु। नआऊ जुन कोठामा राति मसँग लाडी नभन्ने, यो शब्द रत्न शमशेर थापा, धेरै वरिष्ठ गीतकार रत्न शमशेर थापाज्यूकोले यो लेख्नुभएको, सङ्गीत नातिकाजीले गर्नुभएको यो गीत र पन्नालालले गाउनुभएको यो गीत म यहाँहरूको सामु, म धेरै पर्फेक्ट त गाउन सक्दिनँ, तैपनि यसो कोसिस म गर्न चाहन्छु। जस्तो छ यहाँहरूले स्वीकारिदिन म अनुरोध गर्न चाहन्छु। नआऊ कोठामा राति मसँग लाडिन, कसैको भइसकेको मन सक्दैन बाँडिन। नआऊ कोठामा राति मसँग लाडिन। सुकेली राम्री सुकुमारी छौ तिमीमा छ जवानी, तर दिउँ कसरी कसैको नसो मायाको निशानी। हुर्कन्न माया छातीमा रोपी मुस्कानले गोडेर, स्वर्गमै जाऊ मलाई यहाँ पछ्याउन छोडेर। नजिक सर्दै सर्दै नआऊ मसँग टाँसिन। नआऊ कोठामा राति मसँग लाडिन। उजेली बन्दै अँधेरी बन्दै यो भ्रमरी खेलेर, नखोज भर्न मनको शान्ति निर्लज्ज चलेर। म श्वास पनि उनकै फेर्छु बिउझँदा निदाउँदा। प्रेमको हत्या कसरी गरौँ तिमीले फकाउँदा, सरापले तिम्रो पिरती मेरो सकिँदैन नासिन। नआऊ कोठामा राति मसँग लाडिन, कसैको भइसकेको मन सक्दैन बाँडिन। नआऊ कोठामा राति मसँग लाडिन। जानी नजानी मैले यो गीत यहाँहरूसँग सेयर गरेँ। मलाई अत्यन्तै मनपर्ने भएर मैले यो गीत सेयर गरेको हुँ। यसलाई अन्यथा यहाँहरूले लिइदिनु हुने छैन। आवाज सानो नै भइरहेको छ यो कोठाभित्र। मैले अघि पनि भनिसकेँ, प्रविधि मैत्री छैन। मैले यसो ट्राई गरेको हुँ। सानो सानो आयो भाइ भनेर मेरो आदरणीय रिनले म्यासेज गर्नुभएको छ। धर्मदेवी नगरपालिकाको उपमेयर शोभा घिमिरेज्यूले सन्देशमूलक कविता सबै कुरा सन्देशमूलक छ, मेरो जय नेपाल छ ज्यू भनेर पठाउनु भएको रहेछ। उहाँलाई धन्यवाद छ, मेरो पनि नमस्कार जय नेपाल।
आज रेडियो नेपालकी पहिलो गायिका रामदेवी अधिकारीको निधन भएको खबर पनि प्राप्त भएको छ। उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। एउटा आदरणीय स्रष्टा आज ब्रह्मलीन हुनुभएको छ। उहाँको स्वर्गमा बास होस्, यही शुभकामना, यही शुभेच्छा प्रकट गर्न चाहन्छु, श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँले छोडेर जानुभएका सृजनाहरू हाम्रो साथमा रहिरहनेछन्। उहाँ अमर हुनुभएको छ र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु यो बेला। साथीहरू फेसबुक लाइभमा जोडिने क्रममै हुनुहुन्छ, केही साथीहरूले हेरि पनि राख्नुभएको छ। युवराज पन्तले नमस्कार दाजु, जय नेपाल भन्नुभएको छ। नमस्कार युवराज पन्तज्यू, जय नेपाल भन्नु। यो कोरोनाको अहिले नेपालमा फैलिने क्रम त्यति धेरै नभए पनि फैलिन सक्ने सम्भावनालाई दृष्टिगत गरेर हामीले पक्कै पनि सावधानी अपनाउनुपर्छ र अहिलेसम्म सावधानी अपनाइरहेको नै महसुस भएको। हामीले सावधानी अपनाउँ, यो कोरोनालाई भित्र नदिउँ, किनभने हामीले हाम्रो समुदायमा यो फैलियो भने वास्तवमा हामीले यसलाई निकै हम्मे हम्मे पर्छ हामीले यो नियन्त्रण गर्न। त्यसैले सबैभन्दा उत्तम विकल्प नै हामीले घरमा बस्नु हो। घरमा बसेर हामीले नकारात्मक कुरा होइन, सकारात्मक कुरामा यो समयलाई हामीले व्यतीत गर्न सक्नुपर्दछ, हामीले सकौँ। किनभने यही बेला हामीले यसलाई, यो बन्दाबन्दीको समयलाई हामीले उपयोग गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। मैले अघि पनि भने कि हामीले खेतीपातीमा, हामी कृषि कार्यमा हामीले हाम्रो समय लगायौँ भने धेरै नै चाहिँ राम्रो हुन्छ। किनभने यसबाट एक त उत्पादन पनि हुन्छ, अर्को आफूलाई व्यस्त पनि राख्न सकिन्छ, अरूतिर जानुपर्ने परिस्थिति पनि निर्माण हुने छैन। र जो कृषि कार्यमा संलग्न हुनुहुन्न उहाँहरूले पनि यो समयलाई सकारात्मक कुरामा यहाँहरू लेख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, यहाँहरूको इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्नुहुन्छ, जुन विगतमा व्यस्तताको कारणले यहाँहरूले पुरा गर्न नसकिराख्नु भएको इच्छा आकाङ्क्षाहरूलाई यो बेला पुरा गर्नको लागि एउटा अवसरको रूपमा पनि यसलाई हामीले उपयोग गर्न सक्छौँ। यहाँहरूलाई मन लागेको किताबहरू पढ्न सक्नुहुन्छ, ज्ञानगुणका कुराहरू बुझ्न सक्नुहुन्छ। इमेल इन्टरनेटमा अहिले संसारभरि एउटा सानो मोबाइलमा एउटा कैद छ, हामीले विभिन्न जानकारीहरू हामीले लिन सक्छौँ। धेरै तरिकाले हामीले यसलाई उपयोग गर्न सक्छौँ। यसलाई हामीले सकारात्मक तर्फै नै हामीले अग्रसर यसलाई गराउनु पर्दछ। हामीले अन्य गतिविधिहरू, जुवा तास खेल्नेदेखि लिएर अन्य गतिविधिहरूमा यो समय हामीले लाउनु हुँदैन, यसले हामीलाई क्षति नै गर्छ। त्यसै कारणले घर परिवारसँग एउटा रमाउने एउटा वातावरण, रमाइलो वातावरण हामीले बनाएर घर परिवारका हाम्रा सदस्यहरूको इच्छा आकाङ्क्षा बुझ्ने, त्यही अनुरूपको कार्यहरू गर्ने, यसलाई एउटा चाहिँ समय, यो समयलाई उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। भर्खरै दिपेन्द्र बान्तावाज्यूले सानो तिम्रो भन्ने गीत जाओस् न आज पक्कै पनि एकछिनमा म यो पनि गाउने कोसिस गर्नेछु। दिपेन्द्र बान्तावाज्यू, मलाई अप्ठ्यारो पनि लागिरहेको छ अहिले, किनभने आफू यो पहिलोचोटि, यो पहिलो अनुभव हो मेरो। यो अन्तर्वार्ताहरू त धेरै भयो, राजनीतिक कार्यक्रमहरूमा धेरै हिँड्यो, तर योभन्दा फरक, यो राजनीतिभन्दा फरक यो बन्दाबन्दीको समयलाई उपयोग गर्ने, यहाँसँग जोडिने एउटा माध्यम यो हुनसक्छ भनेर मैले यसलाई यो फेसबुक लाइभमा म आएको छु। साथीहरू जोडिने क्रममै हुनुहुन्छ, जोडी पनि राख्नुभएको छ होला। रेस्पोन्स राम्रो आयो यहाँहरूसँग। यो एउटा भयो भने म भोलिदेखि नियमित पनि हुन सक्छु यहाँहरूसँग। र आज चाहिँ एक्सिडेन्टली यसो ट्राई गरौँ न त भन्ने हिसाबमा म यहाँहरूसँग आएको छु। फेरि एउटा गीत, एउटा सन्देशमूलक गीत म यहाँहरूको सामु राख्छु। मैले अस्ति खाँदबारी एफएमको एउटा कार्यक्रम यो सङ्गीत मध्याह्नमा पनि यो गीत सुनाएको थिएँ। म फेरि त्यो गीत एकचोटि म सुनाउँछु। कृष्णराज शाक्यले म त्यो पुरा गर्छु, केही क्षणमा म त्यो पुरा गर्छु। अलि हाई पिचमा भएकोले गाउन अलि अप्ठ्यारो हुन्छ त्यो गीत, ठिकै छ। म यो एउटा सन्देशमूलक गीत राख्छु, त्यसपछि म सानो तिम्रो दिलभित्र, यो मेरो अत्यन्तै पुरानो 12-15 वर्ष अगाडि सुरेन्द्र पुलामी भाइले कम्पोज गर्नुभएको गीत हो। यो हालसम्म रेकर्ड चाहिँ हुन सकेको छैन। यो गीत म दिपेन्द्र बान्तावाज्यूको लागि म अवश्य सुनाउँछु। युवराज पन्तज्यूले दाजु मनोरञ्जन गरौँ, हजुरको चोइसमा कुनै एउटा गीत गजल भन्नुभएको छ। म एउटा सन्देशमूलक गीत सुनाउँछु। यो गीत वरिष्ठ सङ्गीतकार विकास चौधरी, जो चलचित्र, नेपाली चलचित्र जगतमा एउटा वरिष्ठ सङ्गीतकारको रूपमा चिनिनुहुन्छ, विकास चौधरीज्यूले लगभग एक वर्ष अगाडि यो कम्पोज गर्नुभएको गीत म यहाँहरूको सामु राख्न चाहन्छु, स्वीकार्नुहोला। अजम्बरीको छ र हजुर छैन ज्यामको टुङ्गो, अजम्बरीको छ र हजुर छैन ज्यामको टुङ्गो, नाचौँ गाउँ रमाउँ, नाचौँ गाउँ रमाउँ, नबनाऊ मुटु ढुङ्गो, हो नबनाऊ मुटु ढुङ्गो। अजम्बरीको छ र हजुर छैन ज्यामको टुङ्गो, सबैसँग मिलिजुली हाँसी हँसाई बाँचौँ, हो सबैसँग मिलिजुली हाँसी हँसाई बाँचौँ, युगौँ युग अमर हुने नाता हामी गाँसौँ, हो युगौँ युग अमर हुने नाता हामी गाँसौँ, बाँचुन्जेली हो तेरो मेरो मरेपछि माटो, बाँचुन्जेली हो तेरो मेरो मरे। सबैलाई माया बाँडौँ रिस रागको साटो, हो सबैलाई माया बाँडौँ रिस रागको साटो। अजम्बरीको छ र हजुर छैन ज्यानको टुङ्गो, नाचौँ गाउँ रमाउँ, नाचौँ गाउँ रमाउँ, नबनाऊ मुटु ढुङ्गो, हो नबनाऊ मुटु ढुङ्गो। खाली हात आयौँ हामी खाली हातै जान्छौँ, हो खाली हात हामी खाली हातै जान्छौँ, हिरा मोती सुना चाँदी कहाँ हामीले लान्छौँ, हो हिरा मोती सुना चाँदी कहाँ हामीले लान्छौँ, जोड्ने भए धनसँगै मन जोडौँ मन, जोड्ने भए धनसँगै मन जोडौँ मन, अमृत फुल्ने फुल बनाऊ हाम्रो यो जीवन, हो अमृत फुल्ने फुल बनाऊ हाम्रो यो जीवन। अजम्बरीको छ छैन ज्यानको टुङ्गो, नाचौँ गाउँ रमाउँ, नाचौँ गाउँ रमाउँ, नबनाऊ मुटु ढुङ्गो, हो नबनाऊ मुटु ढुङ्गो, हो नबनाऊ मुटु ढुङ्गो। धन्यवाद। वास्तवमा अजम्बरी त कोही पनि छैनौँ, यहाँहरूले सुनिसक्नु भएको छ। हिजो मात्रै हिन्दी सिने जगतका हस्तीहरू ऋषि कपुर, इरफान खान बित्नुभएको यहाँहरूले सुन्नुभएको छ। वास्तवमा जीवनको केही टुङ्गो छैन, त्यसैले हामी जति दिन बाँच्छौँ हामीले हाँसेर बाँचौँ, अरूलाई हँसाएर बाँचौँ, एकअर्कालाई सहयोग गरेर बाँचौँ। बाट जाँदै गर्दा हामीलाई सधैँभरि सम्झिरहने, सबैले स्मरण गर्ने खालको हामीले केही कार्य गरेर हामी जाउँ। बाँचुन्जेल न हो तेरो मेरो, मरेपछि त हामी सबै माटोमै मिल्ने हो। त्यसै कारणले रिस राग हामीले कसैसँग नराखौँ, सबैलाई माया बाँडौँ। हामी आउँदा पनि खाली हातै आयौँ, हामी नाङ्गै आयौँ, जाँदा पनि हामी खाली हातै जान्छौँ। त्यसै कारणले हामी कसैले पनि यहाँहरूले देख्नुभएको छैन कि हामीले हिरा मोती सुन चाँदी धन दौलत हामी लिएर कोही पनि जाँदैनौँ। त्यसैले हामीले फेरि यसो भन्दै गर्दा अब केही रहन्छ जिन्दगी भन्ने पनि होइन, हामीले कर्म गर्नै पर्छ। आज अन्तर्राष्ट्रिय श्रम दिवस पनि हो, श्रमको सम्मान हामीले गरौँ। हामीले कर्म गर्नै पर्छ, हामीले आर्जन गर्नै पर्छ। आर्जन सँगसँगै हामीले मन पनि फुकाएर एकअर्कालाई सहयोग गरौँ, एकअर्काको काम आउने, एकअर्कालाई सहयोग पुग्ने खालको क्रियाकलाप हामीले सञ्चालन गरौँ। हामीले त्यस्तो क्रियाकलाप गर्न सकौँ, त्यस्तो कर्म गर्न सकौँ जसका कारणले हाम्रो जीवन चाहिँ एउटा अमृत जस्तै होस्, आँखामा राख्दा नबिजाउने हामी बन्न सकौँ, सबैको प्यारो बन्न सकौँ, सबैको आफ्नो बन्न सकौँ। हामीले यस्तै कर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूकहाँ अनुरोध गर्न चाहन्छु। केही साथीहरूले प्रयास राम्रो भन्नुभएको छ, धन्यवाद छ। शङ्कर खनालजी, विजय किसन दाहालजीले प्रयास राम्रो भन्नुभएको छ, धन्यवाद छ विजय किसनजी। यो बन्दाबन्दीले को कोलाई के के बनाउने हो, मलाई पनि अब यो परिस्थितिमा ल्याइ पुर्यायो। मैले अघि पनि भने कि यहाँहरूसँग कुनै न कुनै माध्यमबाट अब बाहिर निक्लेर जोडिने सम्भावना नै भएन, त्यही कारणले फेसबुक लाइभ मार्फत भए पनि जोड्यौँ भनेर मैले यो सानो दुस्साहस मैले यो गरेको छु। यसलाई अन्यथा यहाँहरूले पक्कै पनि मानिदिनु हुने छैन भन्ने म अनुरोध गर्न चाहन्छु। शङ्कर खनालजीले साहबज्यू बेजोड प्रस्तुति गजब छ भनेर भन्नुभएको छ, धन्यवाद छ शङ्करजी यहाँको हौसलाको लागि। बेजोड त के हुने नै गजब त खासै छैन, तैपनि सामान्य अवस्थामै भए पनि यहाँहरूसँग आफूलाई उपस्थित गराएको छु। मेरो उद्देश्य पनि यहाँहरूको सामु आफूलाई उपस्थित गराउने नै हो। त्यसै कारणले म दिपेन्द्र बान्तवाजीले अघिदेखिको एउटा गीत, मेरो पुरानो गीत गाउनु पर्यो भनेर भन्नुभएको छ। र कृष्णराज साकेजीले पनि बान्तवाजीको माग पुरा होस् भन्नुभएको छ। म त्यो गीत गाउने कोसिस गर्छु। म त्यति धेरै स्वर छैन यसका लागि, तर पनि म सानो कोसिस चाहिँ म गर्छु। यसलाई अन्यथा मानिदिनु हुने छैन, स्वीकार दिनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। यसलाई अन्तराबाट यो उठाउने अलि अप्ठ्यारो भएको कारणले म अन्तराबाट, पहिलो अन्तराबाट म यो गीत गान सुरु गर्छु।
छाडी जानु रहेछ आखिर झुटो माया लायो किन, धोका दिनु थियो भने बाचा कसम खायो किन, छाडी जानु रहेछ आखिर झुटो माया लायो किन, धोका दिनु थियो भने बाचा कसम खायो किन, सानो तिमी छाडी जानु रहेछ आखिर झुटो माया लायो किन, धोका दिनु थियो भने बाचा कसम खायो किन, दिल मेरो तडपाएर तिमी खुस भने प्राणै लिन सक्छौ सानो तिमी सुखी हुन्छौ भने, हो प्राणै लिन सक्छौ सानो तिमी सुखी हुन्छौ भने, सानो तिम्रो दिलभित्र फुल्न पनि सकिएन, तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन, हो तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन, सानो तिम्रो दिलभित्र फुल्न पनि सकिएन। मिलनका खुसीहरू सम्झनामा आलो हुन्छ, जब तिम्रो तस्बिर हेर्छु रुने मेरो पालो हुन्छ, मिलनका खुसीहरू सम्झनामा आलो हुन्छ, जब तिम्रो तस्बिर हेर्छु रुने मेरो पालो हुन्छ, सानो तिमी हाँसिदिनु म रोएर बसे पनि, बिछोडका घाउहरूले मेरो मुटु कसे पनि, हो बिछोडका घाउहरूले मेरो मुटु कसे पनि, सानो तिम्रो दिलभित्र फुल्न पनि सकिएन, तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन, हो तिम्रो मिठो सम्झनालाई भुल्न पनि सकिएन, भुल्न पनि सकिएन, भुल्न पनि सकिएन। धन्यवाद। बिचमा लिरिक्सै बिर्सिएर समस्या पनि भयो, केही छैन। यो म सिकारु नै हुँ, मैले अघि पनि भनिसकेको छु, गीत म गायक होइन, कहिलेकाहीँ लेख्ने सोख राख्छु र आफै जानी नजानी यसो गुनगुनाउने प्रयास पनि गरिरहेको छु र त्यसैको एउटा पार्टको रूपमा यसलाई लिइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। तारा श्रेष्ठले प्रतिक्रिया जनाउनु भएको छ। पवित्र राईले तालीको साइन दिनुभएको छ। सन्दीप निरौला भाइले कति मिठो लाग्यो दाई, जय नेपाल भन्नुभएको छ। जय नेपाल भाइ, धन्यवाद। भरत लोहरिङ राई सायद युकेबाट होला, उहाँले हेरिराख्नु भएको, यहाँ हेरिराख्नु भएको रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। भर्खरै सिक्ने क्रममा मैले यहाँहरूको सामु आफ्नो केही प्रतिक्रिया राखेँ, ल अन्यथा पक्कै पनि यहाँहरूले मान्नुहुने छैन। राम गौतम जो पनि अहिले जोडिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यो बन्दाबन्दीको समयलाई उपयोग गर्नको लागि र यहाँहरूसँग जोडिन र यहाँहरूलाई केही जानी नजानी भए पनि मनोरञ्जन गरौँ भनेर म यहाँहरूको सामु उपस्थित छु। यसलाई पक्कै पनि यहाँहरूले अन्यथा मानिदिनु हुने छैन। यहाँहरूले हेरेर केही प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। यहाँहरूले हौसला प्रदान पक्कै पनि गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब म पुनः यहाँहरूको सामु म अर्को द्वारिका काफ्लेज्यूले जाओस् दाई भन्नुहुन्छ, जाँदैछ द्वारिकाजी। त्यति राम्रो त हुन सकिरहेको छैन, मलाई थाहा छ, तथापि केही सामान्य रूपमै भए पनि गइरहेकै अवस्था छ। एउटा मैले त सुने, आज समाचार सुने, मलाई खुसी पनि लाग्यो कि महाकाली पारी जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रम गर्न भारत जानुभएको थियो, उहाँहरू फर्किने क्रममा उहाँहरूलाई महाकाली नदीमा रोकिएको अवस्था थियो। मैले आज समाचार सुने, उहाँहरूलाई स्वदेशभित्र दिएको छ। यो ज्यादै खुसीको कुरा हो। उहाँहरूलाई आफ्नै देशमा सुरक्षित राख्ने एउटा व्यवस्था पक्कै पनि मिलाएकै कारणले उहाँहरूलाई आफ्नो देशमा ल्याएको होला भन्ने मैले विश्वास लिएको छु। र उहाँहरूको म सुस्वास्थ्यको कामना पनि गर्छु कि उहाँहरूलाई केही पनि नहोस्, उहाँहरू कोरोनाको सङ्क्रमणमा उहाँहरू कोही पनि पर्नुपर्ने अवस्था नरहोस्, उहाँहरू कसैलाई पनि भाइरसले गाँजेको अवस्था नहोस्, म यो शुभेच्छा पनि राख्न चाहन्छु। र ती सम्पूर्ण दाजुभाइहरू जो अहिले स्वदेश फर्कनु भएको छ, उहाँहरूले पनि स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरकारको निर्देशनको पालना गर्नुहुनेछ। सामाजिक दूरी कायम राखेर यहाँहरूले आफैलाई आइसोलेट गर्नुहुनेछ। यहाँहरूले यो पक्कै पनि यहाँहरूलाई क्वारेन्टाइनमै राखिएको होला भन्ने मैले चाहिँ अनुमान लागेको छु। थप विवरणहरू त आइसकेको छैन। यहाँहरू क्वारेन्टाइनमा नै बसिदिनु होला। यहाँहरूको स्वास्थ्यको हेरचाह गर्ने जिम्मेवारी हामी सम्पूर्ण नेपालीहरूकै हो, सरकारको हो, प्रशासनको हो। पक्कै पनि यहाँहरूलाई त्यो अवसर प्राप्त भएकै हुनुपर्छ। यत्रो लामो समयपछि यहाँहरू आउनुभएको छ, यहाँहरूलाई म आफ्नो तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यो त्यतिखेर एउटा छुट्टै खालको पीडा हामी सबै नेपालीले अनुभूत गऱ्यौँ। सम्पूर्ण नेपालीको एउटै चाहना के थियो भन्दा उहाँहरूलाई स्वदेशमै आउन दिएर एउटा सुरक्षित रूपमा क्वारेन्टाइन निर्माण गरेर उहाँहरूलाई स्वदेशमै राख्ने एउटा व्यवस्था मिलाइयोस् भन्ने नै पक्कै पनि थियो र त्यही सन्दर्भमा महाकाली नदी तरेको पनि हामीले देख्यौँ। आफ्नो देशमा जब पुलबाट छिर्न दिएनन् सुरक्षाकर्मीहरूले, त्यसपछि केही नेपाली दाजुभाइहरू महाकालीमा हेलिएर ज्यानकै माया मारेर चाहिँ तपाईँको पौडी खेलेर वारी आएको र उहाँहरूलाई चाहिँ हिरासतमा लिएको हामीले एउटा दुःखद, त्यसले मेरो मन पनि पटक्क खायो। र त्यही सन्दर्भमा मैले एउटा लेखेँ, बिरानो भयो आफ्नै देश भन्ने, र यो सामु यो मैले यहाँहरू सामु पस्की पनि सकेको छु। मैले त्यो गीत एउटा त्यो पीडा महसुस गरेर त्यो गीत मैले एउटा त्यतिखेरको समयमा एउटा मैले तयार गरेको थिएँ। र अझै पनि धेरैभन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशमै हुनुहुन्छ र उहाँहरूको पीडालाई पनि समेटेर मैले एउटा गीत तयार गरेको थिएँ। म यो गीत यहाँहरूको सामु म पस्किन चाहन्छु। जे जस्तो हुन्छ यहाँहरूले सुनिदिनु होला। यो हामी सम्पूर्ण नेपालीहरूको भावना को प्रतिनिधित्व भएको छ भन्ने मैले महसुस गरेको छु। यो गीत मैले सुनाउँदै गर्दा धेरैले राम्रो रेस्पोन्स पनि दिनुभएको थियो। सङ्गीतमा आफैले गरेको हुनाले त्यति पोख्त सङ्गीत त छैन, रफै हो, र पनि अब यहाँहरूले अवश्य यसलाई स्वीकार दिनुहुन्छ भनेर मैले यो बिरानो भयो आफ्नै देश आफ्नै भए पराई, बसेका छन् सीमा पारी, नेपाली डराई नेपाली डराई डराई, जनता डराई डराई भन्ने मैले एउटा गीत यहाँको सामु म यो राख्न चाहन्छु। बिरानो भो आफ्नै देश आफ्नै भए पराई, बिरानो भो आफ्नै देश आफ्नै भए पराई, बसेका छन् सीमा पारी, जनता डराई डराई, बसेका छन् सीमा पारी, नेपाली डराई डराई, बिरानो भो। स्वदेश आउन पाऊँ भनेर लाखौँ बिन्ती गर्दा, ज्यानकै बाजी लगाएर महाकाली तर्दा, स्वदेश आउन पाऊँ भनेर लाखौँ बिन्ती गर्दा, ज्यानकै बाजी लगाए महाकाली तर्दा। सरकार किन देख्दैनौ गरिब दुखीको आँसु, सरकार किन देख्दैनौ गरिब दुखीको आँसु, सिमानामा जनता रुँदा छैन किन चासो, हो सिमानामा जनता रुँदा छैन किन चासो, बिरानो भो।
चल्दा उसैको ऊ किन चल्दैन? धनीलाई जहाज गरिबलाई किन गाडी नि गुड्दैन? भारू र दिनार चल्दा उसैको ऊ किन चल्दैन? धनीलाई जहाज गरिबलाई किन गाडी नि गुड्दैन? सरकार किन आफ्नै जनता सीमामा रोक्दैछौ? सरकार किन आफ्नै जनता सीमामा रोक्दैछौ? आफ्नो कर्तव्यबाट किन पन्छिन खोज्दैछौ? आफ्नो कर्तव्यबाट किन पन्छिन खोज्दैछौ? बिरानो भो आफ्नै देश आफ्नै भए पराई, बसेका छन् सीमा पारी नेपाली डराई डराई, बसेका छन् सीमा पारी जनता डराई डराई, बिरानो भो। धन्यवाद। वास्तवमा हामीले जे देख्यौँ त्यतिखेरको दृश्य ज्यादा नै दर्दनाक थियो, कारुणिक थियो। हामी सबै नेपालीको मन दुखेको हुनुपर्छ त्यो बेला। रोजगारीको सिलसिलामा उहाँहरू भारतबाट फर्किने क्रममा नाकामा आइसकेपछि जे खालको दृश्य हामीले त्यतिखेर देखेका थियौँ त्यसले हामी प्रत्येक नेपालीको मन अवश्य पनि रोएको थियो। सरकारको कर्तव्य हो आफ्नो नागरिकहरूको सुरक्षा गर्नु। हामीले देख्यौँ विभिन्न देशहरूले आफ्नो नेपालमा आएका नागरिकहरू फर्काउनको लागि धेरै पहलहरू गरे। हाम्रो नेपालले पनि चाइनाको वुहान जहाँबाट यो कोरोना भाइरस सुरु भयो त्यहाँबाट नेपाली विद्यार्थीहरू फर्काउनको लागि जहाजको व्यवस्था गर्यो। त्यो ज्यादै नै सकारात्मक कुरा हो। त्यसको हृदयबाटै हामी सबैले स्वागत गर्नुपर्छ। अप्ठ्यारो परेको बेलामा जहाँसुकै नेपाली जुनसुकै विश्वको जुनसुकै कुनामा भए पनि आफ्नो सरकार, आफ्नो देशको सरकारले, जनताले उहाँहरूको सुरक्षामा ध्यान दिनैपर्छ, उहाँहरूलाई फर्काइयो। तर जे दृश्य हामीले सीमामा देख्यौँ, भारतीय सीमामा देख्यौँ, नेपालीहरू आउनु नपाएको, त्यसले पीडाबोध भएर नै मैले यो गीत तयार गरेको थिएँ। धनीलाई जहाज गरिबलाई वास्तवमा हामीले ल्याउन सक्थ्यौँ, त्यो हामीले त्यो परिस्थिति त्यतिखेर दिएन, सरकारको आफ्नै बाध्यता पनि थियो होला, तर पनि त्यसले चाहिँ हामी नेपालीहरूको मन पक्कै पनि रोएको अवस्था थियो। रेमिटान्सले धानेको मुलुक हामीले भन्छौँ, वास्तवमा भारू, दिनार, डलर लगायतका विदेशी मुद्रा हामीले आर्जन गर्छौँ र त्यसैबाट हाम्रो अर्थतन्त्र धानिएको कुराहरू पनि हामी सुन्छौँ। त्यसैले हामीले ती चिजहरू चाहिँ हामीलाई चल्ने, वैदेशिक मुद्राहरू चल्ने, तर विदेशमा काम गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू किन नचल्ने भन्ने चाहिँ मैले प्रश्न तेर्स्याउन खोजेको अवस्था थियो। भलै केही आंशिक रूपमा यो पुरा भएको कुरा आएको छ, यो ज्यादै नै स्वागतयोग्य कुरा हो।
यसलाई अन्यथा नहोस्। र यसै सन्दर्भमा मैले अर्को पनि एउटा मैले यही सन्दर्भमा यो लकडाउनको अवस्थामा आदरणीय दाजुभाइ दिदीबहिनीहरू लकडाउनको कारणले आउन पाइराख्नु भएको अवस्था छैन, बाहिरै हुनुहुन्छ र स्वदेशभित्रै पनि अब विभिन्न रोजगारीको क्रममा जानुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू घर आइराख्नु पाउनु भएको छैन। लकडाउनको कारणले गाडी चल्दैन। विभिन्न रोजगारीको खोज्ने क्रममा आदरणीय श्रमिक दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशका विभिन्न सहरहरूमा जानुभएको छ, विभिन्न ठाउँहरूमा जानुभएको छ। हाम्रै सङ्खुवासभा जिल्लामा पनि धेरै श्रमिक आदरणीय दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ। उहाँहरू पनि आफ्नो घर फर्कन सकिराख्नु भएको छैन। यो अवस्थालाई चाहिँ चित्रण गरेर मैले एउटा भर्खरै 2 दिन जति भयो, 2-3 दिन भयो, मैले एउटा यो अवस्थाले मलाई अलिकति पक्कै पनि पीडाबोध भयो। यो अवस्था हाम्रो बाध्यात्मक अवस्था पनि छ, तथापि एउटा श्रमिक दाजुभाइले आज श्रमिक दिवसको सन्दर्भ पनि परेको हुनाले मैले यसलाई अन्यथा यहाँहरूले मानिदिनु हुने छैन। श्रमिक दिवसको अवसर पनि यो चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो आज। त्यही सन्दर्भमा एउटा गरिब श्रमिक जो श्रम गर्नको लागि सहरका विभिन्न ठाउँहरूमा, हैन, मुलुकका विभिन्न ठाउँहरूमा जानुभएको छ र विदेश पनि हुनुहुन्छ, कतिपय धेरैभन्दा धेरै साथीहरू विदेश पनि हुनुहुन्छ, स्वदेशभित्रै पनि धेरै साथीहरू यो बन्दाबन्दीको अवस्थाले एउटा कोठामै कैदीबन्दी जस्तो भएर रहनु परेको अवस्था पनि छ। यो अवस्थालाई चित्रण गर्दै एउटा गरिब श्रमिकको, एउटा मजदुरको भोगाई, उसको चाहिँ अहिले जे नियति उहाँहरूले भोग्नु परिरहेको छ, त्यो भोगाईलाई चाहिँ एउटा मैले एउटा गीतको माध्यमबाट यसलाई चाहिँ एउटा उतार्ने प्रयास, एउटा दुस्साहस मैले गरेको छु। धेरै राम्रो त छैन, तरै पनि साथीहरूले राम्रै, यो मैले फेसबुकमा पनि मैले यो अपलोड गरेको थिएँ, साथीहरूले राम्रै रेस्पोन्स गर्नुभएको थियो। मैले त्यो यो सन्दर्भमा सान्दर्भिक पनि हुन्छ यो श्रम दिवसको सन्दर्भमा, र वास्तवमा हामीले अहिले भोगिरहेको समस्यासँग यो चाहिँ नजिक छ भन्ने मलाई पनि लागेर नै मैले यो चाहिँ रचना, यो चाहिँ एउटा सिर्जना गरेको छु। म यो यहाँहरूलाई अब यसलाई चाहिँ कम्पोज गरिसकेको अवस्था छैन, त्यही भएर म यहाँहरूलाई यो वाचन गरेर सुनाउने चाहिँ अनुमति चाहन्छु। आफ्नै देशभित्र आज परदेशी भएँ, आफ्नै देशभित्र आज परदेशी भएँ, भोक भोकै बेवारिसी भई एक्लै भएँ। आफ्नै देशभित्र आज परदेशी भएँ, भोक भोकै बेवारिसी भई एक्लै भएँ। छोरा छोरी बुबा आमा जहान छोडी आएँ, छोरा छोरी बुबा आमा जहान छोडी आएँ, दुई चार पैसा जोड्ने आशमा सबैलाई तडपाएँ। छोरा छोरी बुबा आमा जहान छोडी आएँ, दुई चार पैसा जोड्ने आशमा सबैलाई तडपाएँ। साउको ऋण सम्झी दिनरात, साउको ऋण सम्झी दिनरात पसिना बगाएँ, थोरै खुसी खोज्न खोज्दा म आफै हराएँ। साउको ऋण सम्झी दिनरात पसिना बगाएँ, थोरै खुसी खोज्न खोज्दा म आफै हराएँ। भाइरसको सन्त्रासले कैदीबन्दी भएँ, भाइरसको सन्त्रासले कैदीबन्दी भएँ, निस्सासिँदै छटपटिँदै गाउँघर सम्झिएँ। भाइरसको सन्त्रासले कैदीबन्दी भएँ, निस्सासिँदै छटपटिँदै गाउँघर सम्झिएँ। साथी सङ्गीहरू पनि आज टाढा भए, साथी सङ्गीहरू पनि आज टाढा भए, कुन जुनीको पापको सजाय मैले पाएँ, कुन जुनीको पापको सजाय मैले पाएँ। साथी सङ्गीहरू पनि आज टाढा भए, कुन जुनीको पापको सजाय मैले पाएँ। यो वास्तवमा अहिले जो आफ्नो ठाउँबाट रोजगारीको क्रममा देशका विभिन्न ठाउँहरूमा गइराख्नु भएको छ, वास्तवमा ज्यादै पीडा, ज्यादै एउटा पीडादायी अवस्थामा उहाँहरू बसिराख्नु भएको अवस्था छ। उहाँहरू घर जान चाहनुहुन्छ, तर घर जाने एउटा परिस्थिति निर्माण नभइरहेको अवस्था अहिले छ। किनभने अब यो बन्दाबन्दीको कुरालाई हामीले पालना गर्नुपर्ने पनि अवस्था छ। त्यसैले उहाँहरू अहिले एउटा बाध्यतामा हुनुहुन्छ।
यहाँहरूलाई गरिब नेपालीको नियति यहाँहरूलाई थाहा छ, मजदुर वर्गको यहाँहरूलाई थाहा छ, स्थिति निर्माण गर्न सकिरहेका छैनौँ। उहाँहरूको भविष्य सुरक्षित गर्न सक्ने, आफ्नै ठाउँमा एउटा रोजगारीको वातावरण सिर्जना गर्न सक्ने परिस्थिति हामीले निर्माण गर्न सकिसकेको अवस्था छैन। त्यसैले यतापट्टि हामीले हाम्रो ध्यानलाई केन्द्रित गर्नु जरुरी छ। सबैले, सरकारले, सबैले कति सक्छौँ त्यो खालको एउटा उद्यमशीलता हामीले गाउँमा नै एउटा रोजगारीको अवसरहरू सिर्जना गर्न सक्ने, कृषिलाई अधिक आधुनिकीकरण गर्न सक्ने एउटा परिस्थिति हामीले निर्माण गऱ्यौँ भने पक्कै पनि एउटा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्छौँ, जसका कारणले हाम्रो देशको र आत्मनिर्भर अर्थतन्त्रले मात्रै हाम्रो देशको तपाईँको समृद्धिको जग बसाउन सक्छ भन्ने कुरा हामी सबैले आत्मसात गरेका छौँ। यसका लागि विभिन्न पहल प्रयत्न पनि भइरहेको छ। यतापट्टि सबैको ध्यान हाम्रो जानुपर्छ भन्ने मलाई लाग्छ। ध्यान गइ पनि रहेको अवस्था छ। आज केही साथीहरू, कुमार कार्की सायद तुमिटाबाट आदरणीय कुमार दाई नमस्कार, यहाँले कमेन्ट गर्नुभएको छ, हेरि पनि राख्नु भएको छ रहेछ, धन्यवाद छ दाई, गजब राम्रो भन्नुभएको छ दाई। सानो प्रयास हो यो लकडाउनले को कसलाई के के बनाउने हो, मलाई पनि यो अवस्थामा ल्याइपुर्याएको छ र यहाँहरूसँग जोड्ने एउटा चाहिँ प्रयत्न स्वरूप यहाँ आएको छु। कुमार कार्की दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि छ दाजु। दिपेन्द्र बान्दाजीले फेरि कमेन्ट गर्नुभएको छ, आफ्नै स्वरमा पनि गीत रेकर्ड गर्नु पर्यो। तपाईँलाई थाहा छ, तपाईँ त मेरो अनन्य मित्र पनि हुनुहुन्छ, यहाँलाई मेरो सबै कुरा थाहा छ। स्वर त्यति राम्रो नभएको कारणले मैले गीतै गाउने हिम्मत चाहिँ गर्न सकिरहेको छैन, रेकर्डै गराउने गीत त गाउन थालिसकेँ मैले, सामाजिक सञ्जालहरूमा पनि आइसक्यो, मैले पोस्ट पनि गरेको छु कतिवटा गीतहरू आफैले गाएर, तर रेकर्ड गर्ने दुस्साहस चाहिँ मैले गर्न सकिनँ, त्यो हिम्मत चाहिँ मैले जुटाउन सकिरहेको छुइनँ। अलिक साथीहरूले नै गर्नुहुन्छ, म चाहिँ अब लेख्न चाहिँ लेख्छु, म लेख्ने प्रयत्न गर्छु, साथीहरूले गाउनुहुन्छ, अरू सङ्गीत पनि कतिकति म गर्ने प्रयत्न गर्छु। दिपेन्द्र बान्ताजीले फेरि पनि वाह मजा आयो, वाह वाह मजा आयो भन्नुभएको रहेछ। सुधीर शाक्यजी काठमाडौँबाट, उहाँलाई चाहिँ हेलो सुधीर सर नमस्कार, वाह किप it up excellent भन्नुभएको छ, धन्यवाद छ यहाँलाई हौसलाका लागि। आज यो श्रमिक दिवस अलिकति यो त्यतैपट्टि ध्यान केन्द्रित भइरहेको अवस्था छ। फेरि मैले एउटा अहिले भर्खरै यहाँहरूलाई सुनाएँ, एउटा श्रमिक दाजुभाइहरू यो बन्दाबन्दीको कारणले, लकडाउनको कारणले विभिन्न देशका विभिन्न ठाउँमा छरिएर रहनुभएको, आफ्नो घर जान नपाइरहेको अवस्थामा उहाँहरूले भोग्नुभएको पीडा, उहाँहरूले महसुस मैले कतिको उतार्न सकेँ त्यो त अब यहाँहरूकै हातमा, यहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। मैले एउटा सानो प्रयास गरेँ कि एउटा गरिब मजदुरले अहिले के नियति भोगिराख्नु परेको छ, उहाँहरूले कस्तो पीडामा हुनुहुन्छ, त्यसलाई उतार्ने एउटा मेरो सानो प्रयास यहाँहरूले अघि मैले सुनाएँ। अब त्यस्तै अर्को अब विदेशमा धेरै, मैले अघि पनि भने कि धेरैभन्दा धेरै 40 लाख, 40-50 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारीको क्रममा हुनुहुन्छ। उहाँहरूले जुन पीडा भोग्नुभएको छ, आफ्नो मातृभूमि छोडेर, आफ्नो जन्मघर छोडेर, आफ्नो परिवारलाई छोडेर एउटा जाँदाको जुन पीडा उहाँहरूले भोग्नुभएको छ, महसुस गर्नुभएको छ, त्यसको अनुभूतिका सन्दर्भमा पनि मैले गीतहरू बनाएको थिएँ, यहाँहरूले सुनि पनि सक्नुभएको छ। आफ्नो माटो भन्ने शीर्षकमा युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ। आफ्नो माटो यहाँहरूले युट्युबमा गएर आफ्नो माटो टाइप गर्नुभयो भने त्यहाँ भवन ढुङ्गाना भाइको स्वरमा सङ्गीतमा मैले लेखेको गीत आफ्नो माटो यहाँहरूले सुन्न सक्नुहुनेछ। हेर्न यसको भिडियो चाहिँ नबनेको हुनाले हामीले लिरिकल भिडियो बनाएका छौँ, यहाँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होला। एकचोटि यहाँहरूले अवश्य दिनुहोला। एउटा युवाको पीडा जो चाहिँ स्वदेशभन्दा बाहिर हुनुहुन्छ, विदेशमा परदेशमा हुनुहुन्छ, उहाँहरूको पीडा त्यसमा छ। यहाँहरूले त्यो अवश्य पनि सुन्नुहुन्छ, सुनि पनि सक्नुभएको छ होला। त्यो सुनिदिनु हुन म अनुरोध गर्छु। र त्यस्तै पीडा वैदेशिक रोजगारमा जानुभएको एउटा साथीहरूको घर परिवारले कस्तो महसुस गर्नुहुन्छ, उहाँको छोराछोरीले कस्तो महसुस गर्नुहुन्छ भनेर मैले एउटा गीत सायद एक वर्ष अगाडि नै मैले लेखेको थिएँ र आफैले कम्पोज गरेको थिएँ। त्यो चाहिँ रेकर्डिङको कार्य सकिसकेको छ, त्यो फाइनल पनि भइसकेको छ। यो बन्दाबन्दीको कारणले त्यसलाई निकाल्न सकिरहेको अवस्था छैन। त्यो चाहिँ साथीहरूसँग सल्लाह गरेर अहिले मिल्छ भने त्यसलाई चाहिँ युट्युबमा लिरिकल भिडियोकै रूपमा भए पनि ल्याउने एउटा कोसिस म गर्नेछु, यहाँहरूको सामु पस्किने कोसिस गर्नेछु। त्यो चाहिँ हाम्रो त्यो गीत चाहिँ हाम्रै सङ्खुवासभाकी छोरी एउटा नवोदित गायिका, यहाँहरूले धेरै सुन्नुभएको छ होला, एउटा नवोदित गायिका सुजिता पोखरेल बहिनीलाई मैले त्यो गीत उनको स्वरमा रेकर्ड गराएको छु। एउटा प्रतिभालाई फुल्न दिनुपर्छ, हाम्रो जिल्लाको प्रतिभालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो उद्देश्य पनि हो। त्यही उद्देश्य अनुरूप र एउटा नेपालमा बसेकी छोराले विदेशमा बसेको बाबालाई सम्बोधन गरेर एउटा लेखिएको गीत यहाँहरूलाई मैले अस्ति पनि मैले सुनाएको थिएँ। म फेरि त्यो गीत एकचोटि सुनाउने म यहाँहरूलाई प्रयत्न गर्नेछु। यसको पुरा गीत नै म यहाँहरूलाई सुनाउँछु त्यो गीत। आज श्रमिक दिवसको अवसर पनि पर्यो र यस्तै गीतहरू अहिले चाहिँ मलाई त्यस्तै गीतहरू सम्झनामा पनि आइरहेको छ। त्यो गीतको लिरिक्स म एकचोटि एकछिन यहाँहरूले धैर्य गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। म यहाँहरूलाई सङ्खुवासभाको केही गीतहरू, मैले बनाएको गीतहरू पनि यहाँहरूलाई म सुनाउँछु। मैले भेटी पनि सकेको छु। यही सन्दर्भमा मैले अघि भनेको थिएँ, भविन भाइ, भविन ढुङ्गाना ज्यूले रेकर्ड गरिसक्नुभयो आफ्नो माटो शीर्षकको गीत, यहाँहरूले सुन्नुहोला। त्यो पनि वैदेशिक रोजगारी सम्बन्धी, यही आज श्रमिक दिवसकै सन्दर्भमा त्यस्तै खालका गीतहरू अहिले मैले चाहिँ मलाई पनि त्यस्तै सम्झना आइरहेको छ। म त्यही नै चाहिँ यहाँहरूको सामु म उ गर्छु। थुप्रै गीतहरू छ। एउटा आँसुको सागर तरेर नजाऊ एक मुठी आँसुलाई, यो मैले कम्पोज गरिसकेको अलि अप्ठ्यारो छ। यहाँहरूलाई म फेरि पनि यहाँ समय मिल्यो फेरि पनि म फेसबुक लाइभमा यहाँहरूले हौसला दिनुभयो भने फेरि पनि आएर, आज त यो सम्भव नहोला, फेरि पनि म आएर यहाँहरूलाई यो गीत अवश्य पनि सुनाउनेछु। आँसुको सागर तरेर नजाऊ एक मुठी आँसुलाई, पसिना बगाई सुन फल्ने बन यो हाम्रो माटोलाई। मैले यस्तो गीतहरू पनि तयार गरेको छु, यहाँहरूलाई सुनाउँछु म। सपना देख्छु साथीभाइसँग गाउँघर डुलेको, परदेशी नि आफ्नो माटोलाई छैन है भुलेको। यो भविन ढुङ्गानाको स्वरमा रेकर्ड भइसकेको छ र सुजिता पोखरेल बहिनीको स्वरमा रेकर्ड भएको गीत र यो चाँडै नै बजारमा पनि म यसलाई यो युट्युब च्यानल मार्फत यसलाई सार्वजनिक पनि गर्छु। त्यो गीत चाहिँ म आफूले कम्पोज गरेको एउटा वैदेशिक रोजगारमा रहेका आफ्नो पितालाई, आफ्नो बाबालाई सम्झेर यहाँ स्वदेशमा रहेकी, घरमा रहेकी छोरीले एउटा अनुभूति, छोरीको अनुभूति, छोराको अनुभूतिलाई मैले यहाँ पस्कने कोसिस गरेको छु। सुनेर अवश्य पनि यहाँहरूले मनोरञ्जन लिनुहुन्छ होला, यो गीतको भावलाई बुझेर यहाँहरूले मन पराइदिनुहुन्छ होला। स्वर जस्तो भए पनि यो गीतको शब्दहरू र भावनाहरूलाई यहाँहरूले स्वीकार गरिदिनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। आज भोलि भन्दा भन्दै बित्यो बाबा कैयौँ वर्ष, आज भोलि भन्दा भन्दै बित्यो बाबा कैयौँ वर्ष, फर्कनुहोस् है यसै पालि नभन्नुहोस् है अर्को वर्ष, फर्कनुहोस् है यसै पालि नभन्नुहोस् है फेरि पर्ख, आज भोलि भन्दा भन्दै बित्यो बाबा कैयौँ वर्ष। हजुर बुबा सोध्नुहुन्छ छोरो कहिले आउँछ भनी, चाँडै फर्किआओस् भन्नु हुन्छ हजुर आमा पनि।
सोध्नुहुन्छ छोरो कहिले आउँछ भनी, चाँडै फर्की आओस् भन्नु हुन्छ हजुरआमा पनि। देख्छु बाबा हजुरको फोटो हेर्दै आमा रोको, पौरा गरौँ आफ्नै ठाउँमा छैनौँ हामी भोको। देख्छु बाबा हजुरको फोटो हेर्दै आमा रोको, पौरा गरौँ आफ्नै ठाउँमा हुने छैनौँ हामी भोको। आज भोलि भन्दा भन्दै बित्यो बाबा कैयौँ वर्ष। दुःख सुख जीवनमा रहेछ केवल घाम छाया, धनभन्दा ठुलो रहेछ बाबा संसारमा माया। दुःख सुख जीवनमा रहेछ केवल घाम छाया, धनभन्दा ठुलो रहेछ बाबा संसारमा माया। हजुरको माया बाबा स्वर्गभन्दा लाग्छ प्यारो, हजुरको साथ बिना पल पल जिउन भाछ गाह्रो। हजुरको माया बाबा स्वर्गभन्दा लाग्छ प्यारो, हजुरको साथ बिना पल पल जिउन भाछ गाह्रो। आज भोलि भन्दा भन्दै बित्यो बाबा कैयौँ वर्ष, फर्कनुसै यसै पालि नभन्नुसै अर्को वर्ष, फर्कनुसै यसै पालि नभन्नुसै अर्को वर्ष, फर्कनुसै यसै पालि नभन्नुसै फेरि पर्ख, नभन्नुसै अर्को वर्ष, नभन्नुसै फेरि पर्ख। धन्यवाद छ, यहाँहरूले सुनिदिनु भयो। वास्तवमा वैदेशिक रोजगारमा जाने एकजना नेपालीको छुट्टै खालको पीडा, विदेशमा बसेर उहाँको छुट्टै खालको पीडा उहाँले भोगिराख्नु भएको छ भने स्वदेशमा उहाँको घर परिवारले एउटा छुट्टै खालको पीडालाई भोगिरहनु भएको अवस्था छ। र यसै प्रसङ्गलाई चाहिँ समेटेर मैले यो गीत तयार गरेको छु र यो चाँडै नै यहाँहरूले सुन्न सक्नुहुनेछ, सुन्न पाउनुहुनेछ। युट्युब च्यानल मार्फत यसलाई सार्वजनिक गर्ने, म चाँडै नै सार्वजनिक गर्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अलिक एक डेढ वर्ष 2 वर्ष जति भयो होला, मैले अर्को एउटा गीत लेखेको थिएँ, यसलाई कम्पोज पनि गरेको छु छन चाहिँ, तर अहिले यहाँहरूलाई यो मैले प्र्याक्टिसै गर्नुपर्छ, यहाँहरूलाई म अलिकति सुनाउँछु। यो चाहिँ अन्यथा नमान्नु होला, मेरो खुट्टा अलिकति प्रब्लम भइरहेछ, खुट्टा दुखिरहेको छ, यो बन्दाबन्दीको समयमा धेरै हिँड्न पनि नपाउने, बसेर खाइरहेको कारणले यो पनि हुनसक्छ, यो युरिक एसिडको अलिकति समस्या भयो कि जस्तो पनि भइरहेको छ।
सबैले यो महसुस गर्नुभएको होला, एक्सर्साइज पनि हामीले गर्दै गर्नुपर्छ। घरैमा हामीले जति सक्छौँ त्यति चाहिँ पक्कै पनि गरेर हाम्रो शरीरलाई स्वस्थ राख्न, हामीले फिट राख्नको लागि कोसिस गर्नुपर्छ भन्ने म कुरा अनुरोध गर्न चाहन्छु। यो वैदेशिक रोजगारी सम्बन्धी नै मैले धेरैवटा गीतहरू तयार गरेको छु। एउटा युवा जो विदेशमा जानुभएको छ उहाँलाई आफ्नै देशमा आएर केही गरौँ भन्ने अभिप्रायले मैले केही गीतहरू तयार गरेको छु। अहिलेको गीतहरू पनि सुनिहाल्नुभयो, योभन्दा अगाडि मैले सुनाएको। वास्तवमा स्वदेशमै के गरौँ न, यहीँ बसेर हामी गर्न सक्छौँ। यो छुटिएर बस्नुको पीडा वास्तवमा यो अचानकको पिर खुकुरीलाई थाहा हुँदैन भने जस्तै जुन पीडा वैदेशिक रोजगारीमा जाने साथीहरूले विदेशमा बसेर जुन पीडा भोगिराख्नु भएको छ र वैदेशिक रोजगारमा गएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको परिवारले यो आफ्नै देशमा स्वदेशमा बसेर गाउँघरमा बसेर जुन खालको पीडा भोगिराख्नु भएको छ वास्तवमा त्यो बयान गरेर साध्यै छैन। एउटा गाली लाग्दो अवस्था नै छ यो। वास्तवमा हाम्रो नेपालीहरूको नै जस्तो बनेको छ। जबसम्म हामीले विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई फर्काएर स्वदेशमै चाहिँ रोजगारीको सिर्जना, रोजगारीको हामीले अवस्था सिर्जना गर्न सक्दैनौँ, तबसम्म मुलुक अगाडि बढ्ने कुरा वास्तवमा गाह्रो नै छ। हामी सबैको बल प्रयत्न यसमै रहनुपर्दछ। हामीले केही न केही यही मुलुकमा केही न केही गर्न सक्ने एउटा परिस्थिति निर्माण गर्नुपर्दछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ यति राम्रो भूमि छ, संसारकै एउटा स्वर्ग नै हो यो नेपाल, तर पनि हामीले चाहिँ धेरै थोक गर्न सकिरहेको परिस्थिति छैन। धेरै राजनीतिक उतार चढाव, धेरै खालका चाहिँ उबाड खाबडहरूबाट हामी गुज्रेर यहाँसम्म आइपुगेका छौँ। हामी भर्खर तङ्ग्रिन खोजिरहेका छौँ। यो तङ्ग्रिने अवस्था पनि लागेको अवस्थामा पनि फेरि कता कता धरमराउन खोजे जस्तो अवस्था पनि देखिरहेको छ। वास्तवमा यो हामी नेपालीहरूको लागि चाहिँ पीडादायी अवस्था नै हुनेछ। यस्तो परिस्थिति निर्माण नहोस् भन्ने हामी सम्पूर्ण नेपालीहरूले कामना गऱ्यौँ। राजनीतिक स्थिरता हामीलाई चाहिन्छ। हामीले हाम्रो माटो सुहाउँदो यहाँ हुन सक्ने यहाँको सम्भावनाहरूको खोजी गरेर हामीले हाम्रो मुलुकलाई बनाउन सक्छौँ। संसारको आँखा अहिले नेपालमा छ। हामीलाई मित्र राष्ट्रहरूले विभिन्न चाहिँ कुराहरू हामीलाई भनी पनि राख्नु भएको हुन्छ, हामीलाई सरसल्लाह सुझाव पनि दिइराख्नु भएको हुन्छ। हाम्रो सबैभन्दा ठुलो चाहिँ सम्भावना बोकेको त जलस्रोत नै हो, किनभने अपार जलस्रोतको भण्डार हामीसँग छ। संसारकै दोस्रो भन्छ, कसैले पनि सुनेको छैन, पहिलो चाहिँ हामी पहिल्यै हो भनेर म भन्न चाहन्छु। किनभने धेरै ठुल्ठुला चाहिँ यहाँ चाहिँ अहिले विद्युत परियोजनाहरू सञ्चालनमा आइरहेको अवस्था छ। हामीले धेरैभन्दा धेरै विद्युत परियोजनाहरू सञ्चालन गर्न सक्यौँ भने स्वदेशमै रोजगारीको अवस्थाहरू सिर्जना गर्न सक्छौँ। यतापट्टि पनि हाम्रो ध्यान जान जरुरी छ, हामी सबैले यसमा लाग्नुपर्नेछ। त्यस्तै गरेर जडीबुटीका धेरै सम्भावनाहरू हाम्रो मुलुकमा छ, त्यसको पनि हामीले प्रचुर मात्रामा उपयोग गर्नुपर्दछ। वन जङ्गलहरू हामीले संरक्षण गर्नुपर्दछ, यसबाट पनि हामीले फाइदा लिन सक्छौँ। र हाम्रो जमिनको सम्भावना के हो, हामीले के उत्पादन गर्न सक्छौँ यहाँ, त्यो त्यतापट्टि चाहिँ हाम्रो ध्यान केन्द्रित गरेर हामीले हाम्रो उब्जाउ उर्वर जमिनलाई हामीले यो खेतीयोग्य जमिनलाई हामीले माटो सुहाउँदो हामीले खेतीपाती गर्ने एउटा परिस्थिति हामीले निर्माण गर्न सक्यौँ भने पक्कै पनि हामी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्छौँ। तपाईँ हामीले चाहेको समृद्ध नेपाल हामीले बनाउन सक्छौँ। यतापट्टि हामी सबैको ध्यान केन्द्रित होस्। त्यस्तो वातावरण सिर्जना गर्ने कुरामा सम्पूर्ण सरकारहरू, तिनै तहको सरकारहरू पनि लागुन्, तपाईँ हामी पनि लागौँ। हामी सबैले एउटा सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले मुलुक बनाउन सक्छौँ। यसै सन्दर्भमा आज श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि हो। यही सेरोफेरोमा रहेर म यहाँहरूलाई मैले धेरै अगाडि एउटा सिर्जना गरेको थिएँ। विदेशमा बसेका हाम्रा तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वदेश आउनको लागि मैले एउटा आह्वान गरेर मैले एउटा गीत लेखेको थिएँ, यसलाई कम्पोज पनि गरेको थिएँ, तर गीतै अहिले सुनाउने चाहिँ म असमर्थ छु। म यो वाचन गरेर चाहिँ यहाँहरूलाई सुनाउने म अनुमति चाहन्छु। के साथीहरू फेसबुकमा जोडी पनि राख्नुभएको छ। यो पछिल्लो गीतले त मुठी नै छोयो भन्नुभएको छ दिपेन्द्र बान्तवाजीले। उहाँले चाहिँ निरन्तर हेरिराख्नु भएको मैले लागेको छु, धन्यवाद छ। सन्तोष श्रेष्ठले दामी दामी दाई भन्नुभएको छ, उहाँलाई धन्यवाद छ सन्तोष भाइ। साथीहरू जोडिने क्रममै हुनुहुन्छ, साथीहरू हेरी पनि राख्नुभएको अवस्था छ। धन्यवाद छ यहाँहरूलाई हौसलाको लागि। म एउटा यो अन्तर्राष्ट्रिय श्रमिक दिवसकै सन्दर्भमा विदेशमा रहनुभएका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्बोधन गरेर मैले एउटा गीत तयार गरेको छु, म यहाँहरूलाई सुनाउन चाहन्छु। आँसुको सागर तरेर नजाऊ एकमुठी हाँसोलाई, आँसुको सागर तरेर नजाऊ एकमुठी हाँसोलाई, पसिना बगाई सुनफलले फल्ने बनाऊ यो हाम्रो माटोलाई, पसिना बगाई सुन फल्ने बनाऊ हाम्रो यो माटोलाई। अमृतसरी छन् जडीबुटी हामीले चिन्नु छ, अमृतसरी छन् जडीबुटी हामीले चिन्नु छ, जल जमिनको सम्भावनालाई हामीले जान्नु छ। अमृतसरी छन् जडीबुटी हामीले चिन्नु छ, जलजमिनको सम्भावनालाई हामीले जान्नु छ। कस्तुरी बनी नदौडौँ विदेश एक टुक्रा बिनालाई, कस्तुरी बनी नदौडौँ विदेश एक टुक्रा बिनालाई, हिरामोती टेकी हातमुख जोड्नलाई, हिरामोती टेकी बन्दकी लेखी हातमुख जोड्नलाई। कस्तुरी बनी नदौडौँ विदेश एक टुक्रा बिनालाई, कस्तुरी बनी नदौडौँ विदेश एक टुक्रा बिनालाई, हिरामोती टेकी बन्दकी लेखी हातमुख जोड्नलाई। स्वर्गकी रानी प्रकृतिकी खानी संसारलाई चिनाऊ, स्वर्गकी रानी प्रकृतिकी खानी संसारलाई चिनाऊ, संसारभरिका मान्छेलाई नेपाल हेर्नलाई बोलाऊ, बुद्धभूमिलाई समृद्ध बनाऊ हामी हाम्रै पौरखले, बुद्धभूमिलाई समृद्ध बनाऊ हामी हाम्रै पौरखले, सगरमाथा शिर गोर्खाली वीर भन्न पाउँ गौरवले, सगरमाथा शिर गोर्खाली वीर भन्न पाउँ गौरवले। बुद्धभूमिलाई समृद्ध बनाऊ हामी हाम्रै पौरखले, सगरमाथा शिर गोर्खाली वीर भन्न पाउँ गौरवले। वास्तवमा हामीले आफैले आफैलाई चिन्न सकिरहेको अवस्था छैन। हामी केही धन आर्जन गर्न भनेर हामीले हाम्रो अपार चाहिँ सम्भावनालाई छोडेर हामीले ऋण काटेर, ब्याजमा ऋण काटेर हामीले विदेश जानु परेको एउटा पीडादायी अवस्थामा अहिले पनि हामी छौँ। त्यसै कारणले अब यो अवस्था परिवर्तन गर्नलाई हामी सबै लाग्नुपर्छ, हामी सबै जागरुक हुनुपर्छ। त्यसैले अब हामीले वैदेशिक रोजगारीपट्टि ध्यान दिनुभन्दा पनि आफ्नै देशमा एउटा अवसरहरूको खोजी गर्न जरुरी छ। हामीले धेरै कथाहरू, धेरै हामीले वास्तविकताहरू, धेरै मान्छेको जीवनीहरू पनि हामीले सुनेका छौँ, पढेका छौँ। विदेशमा गएर धेरै काम गर्नुभएका दाजुभाइहरू अहिले स्वदेशमै फर्केर यहीँ नै केही उद्यम व्यवसायहरू, कृषि व्यवसायहरू, अन्य उद्यमशीलताको कामहरू गरिरहेको अवस्था हामीले देखेका छौँ, भोगेका छौँ। विदेशमा केही रकम आर्जन गर्ने साथीहरू आज लाखौँ करोड यही स्वदेशमा कमाइरहेको अवस्था छ। यतापट्टि हामीले पनि ध्यान दिन जरुरी छ। त्यसै कारणले हामीले कस्तुरी बनेर विदेश दौडिने अवस्था छैन। कस्तुरीले आफ्नो बिना जसरी आफ्नो नाइटोमा बिना भएर पनि दौडिरहेको अवस्था छ, हामी नेपालीहरूको पनि त्यही हो कि भन्ने चाहिँ अभिप्रायले मैले यो गीत रचना गरेको थिएँ। वास्तवमा जलस्रोत, जडीबुटी र पर्यटन र चाहिँ अब कृषि, यो चारवटा कुरामा हामीले ध्यान दियौँ भने पक्कै पनि हामीले हाम्रो अवस्था, त्यसै कारणले यो व्यवस्थाले पनि हामीलाई अवस्था बदल्नको लागि सहयोग गर्नुपर्छ। सरकारले, सबै सरकारले, तिनै तहको सरकारले हाम्रो अवस्था परिवर्तन गर्नको लागि त्यस्तै खालको कार्यक्रमहरू, नीतिहरू लिएर आउन एउटा पहल कदमी गर्नुपर्छ, जसको कारणले विदेशमा रहनुभएका दाजुभाइहरू पनि स्वदेशमा आएर काम गर्न सक्ने एउटा वातावरण निर्माण होस्। यही शुभेच्छा शुभकामना छ आज श्रमिक दिवस, अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा। कुमार लुइटेलजी मेरो अनन्य मित्र, ओखलढुङ्गा हो उहाँको घर, अहिले सायद काठमाडौँ हुनुहुन्छ कि ओखलढुङ्गै हुनुहुन्छ होला। ओखलढुङ्गामा उहाँले धेरै जनताको सेवामा राहतका कार्यक्रमहरू लिएर यो कोरोनाको सङ्क्रमणबाट जोगाउनको लागि धेरै खालको चाहिँ क्रियाकलापहरू सञ्चालन गरिरहेको मैले फेसबुकमा भेटेको थिएँ। म त भर्खर जोडिँदैछु है दिपानजी भनेर कुमार लुइटेल, मेरा अन्य मित्र कुमार लुइटेलजीले लेख्नुभएको छ। यहाँलाई नमस्कार छ, हेरिदिनु भयो यसका लागि धन्यवाद पनि छ। म अब एउटा गीत गाउनको लागि फेरि चाहिँ हाम्रो सन्तोष भाइले दाइ एउटा गीत फेरि भनेर भन्नुभएको छ। केही साथीहरू जोडिँदै क्रममै पनि हुनुहुन्छ। गीतहरू म अवश्य नै सुनाउने छु। श्रम दिवस भएको कारणले खालि यतैपट्टि मात्रै मेरो ध्यान गइरहेको अवस्था छ। मैले एउटा यो लेख्ने कुरामा कस्तो हुँदो रहेछ भन्दा कतिपय साथीहरूले इन्सपायर पनि गर्नुहुन्छ। मलाई एउटा ढाक्रेको गीत लेख्नु पऱ्यो भनेर साथीहरूले, वास्तवमा यहाँहरूलाई थाहा छ गाउँघरमा हिजो त यहीँ हामीले हाम्रै जिल्लामा पनि धेरै ढाकर बोक्ने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अवश्य यातायातको साधन थिएन, ढाकरबाटै बोकेर नै चाहिँ धेरैभन्दा धेरै सामानहरू ढुवानीको अवस्था यहाँ थियो। जोखिमपूर्ण तरिकाले ढाकरमा बोकेर ल्याउनु पर्ने अवस्था थियो। मैले यसै सन्दर्भमा यो चाहिँ श्रमिक दिवसको अवसरमा यो सान्दर्भिकै हुन्छ जस्तो लाग्यो। यो अवसरको यो कहाँ सुनाउँ कसो सुनाउँ, यो रचना गरिसकेपछि कस्तो हुँदो रहेछ भने यो सर्जकहरूलाई कहाँ सुनाउँ कसो कहिले सुनाउँ पनि भइराख्दो रहेछ। यो फेसबुक लाइभमा यहाँहरूसँग जोडिएर यो चाहिँ सुनाउन पाउँदा मलाई चाहिँ खुसी पनि लागिरहेको छ। यहाँहरूको प्रतिक्रिया पनि मैले हेरिरहेको छु। यहाँहरू सबैलाई हेरिदिनु भएकोमा धन्यवाद छ। प्रतिक्रिया व्यक्त गरिदिनु भएकोमा, हौसला बढाइदिनु भएकोमा धन्यवाद छ। यहाँहरूको सुझावबाट नै फेरि पनि यो चाहिँ बन्दाबन्दीको समयलाई उपयोग गर्ने एउटा माध्यम, मेरो माध्यम बन्ने चाहिँ यहाँहरूसँग जोडिने एउटा परिस्थिति सिर्जना हुनेछ भन्ने कुरा म अनुरोध गर्दछु। म यही बिचमा एउटा गरिब ढाकर बोक्ने एउटा श्रमिक, आदरणीय श्रमिक, एउटा गरिब श्रमिकको मैले यो कम्पोज त भएको छैन, मैले गीतै वाचन गरेर यहाँहरूलाई म सुनाउने म अनुमति चाहन्छु। एउटा ढाकर बोक्ने दाजुले, ढाकर बोक्ने साथीले, एउटा श्रमिक मजदुर साथीले अनुभूत गर्नुभएको कुरा मैले यहाँ उतार्ने कोसिस गरेको छु। अब कतिको यो चाहिँ मैले न्याय गरेको छु त्यो त मलाई थाहा छैन। मेरो अनुभूति यस्तै भयो होला सायद भनेर मैले यहाँ एउटा परिकल्पना गरेर एउटा गीत बनाएको छु। म वाचन गरेर सुनाउँछु। उमेरै गयो कठैयो तोक्लाङ ढाकर र नाम्लोमा, उमेरै गयो कठैयो तोक्लाङ ढाकर र नाम्लोमा, चाउरियो गाला अँधिया खेती गाईगोरु दाम्लोमा। उमेरै गयो कठैयो तोक्लाङ ढाकर र नाम्लोमा, चाउरियो गाला अँधिया खेती गाईगोरु दाम्लोमा। यो चाहिँ एउटा ढाकर बोक्ने भरिया दाईको परिवारको चाहिँ कथा हो। गरिबको जीवन दुखैमा बित्ने दुखैमा ओइलाउने, गरिबको जीवन दुखैमा बित्ने दुखैमा ओइलाउने, एक्लैमा हुँदा मन मेरो रुँदा कोही हुन्न बोलाउने। यो चाहिँ मैले दोहोरी टाइपको एउटा गीत बनाउन खोजेको हो। एउटा ढाकर बोक्ने दाई र उहाँको परिवार, ढाकर बोक्ने दाई जानुहुन्छ, उहाँको परिवार घरमा बस्नुहुन्छ, उहाँको श्रीमती, उहाँको परिवार, त्यही सन्दर्भमा उहाँहरूको एउटा चाहिँ युगल गीत मैले बनाउने कोसिस गरेर मैले बनाएको हो। ढाक्रे दाई भन्नुहुन्छ, उमेरै गयो कठैयो तोक्लाङ ढाकर र नाम्लोमा, उमेरै गयो कठैयो तोक्लाङ ढाकर र नाम्लोमा। उहाँको परिवार झान परिवारले भन्नुहुन्छ, चाउरियो गाला अँधिया खेती गाईगोरु दाम्लोमा, चाउरियो गाला अँधिया खेती गाईगोरु दाम्लोमा। ढाक्रे दाई भन्नुहुन्छ, गरिबको जीवन दुखैमा बित्ने दुखैमा ओइलाउने, गरिबको जीवन दुखैमा बित्ने दुखैमा ओइलाउने। उहाँको परिवार भन्नुहुन्छ, एक्लैमा हुँदा मन मेरो रुँदा कोही हुन्न बोलाउने, एक्लैमा हुँदा मन मेरो रुँदा कोही हुन्न बोलाउने। ढाक्रे दाई भन्नुहुन्छ, घर छाडी मैले नहिँडे पापी पेट भरिन्न, घर छाडी मैले नहिँडे कान्छी पापी पेट भरिन्न। उहाँको परिवार भन्नुहुन्छ, रुखो र सुखो खाइसँगै बसौँ भोकले मरिन्न, रुखो र सुखो खाइसँगै बसौँ भोकले मरिन्न। ढाक्रे दाई ढाकर बोक्ने सिलसिलामा कहाँ कहाँ जानुहुन्छ, श्रम गर्ने सिलसिलामा कहाँ कहाँ जानुहुन्छ, टाढा टाढा जानुहुन्छ। त्यो बेला परिवारमा आपत्ति विपत्ति पऱ्यो भने वास्तवमा बोलाउने पनि कोही हुँदैन, कसैले हामीले हेर्दैन भनेर उहाँले बिलौना गरिराख्नु भएको छ। त्यसैले ढाक्रे दाई भन्नुहुन्छ, घर छाडेर नहिँडे त हाम्रो पेट भरिन्न नि त भन्ने खालको कुरा गर्नुहुन्छ। त्यसै सन्दर्भमा रुखो र सुखो खाएर बसौँला, सँगै बसौँ, भोकले मरिँदैन, केही न केही गरौँला, बरु आधी पेट खाएर बसौँ, यस्ता खालका कुरा उहाँको परिवारले गर्नुहुन्छ। ढाक्रे दाई भन्नुहुन्छ, यी लाला बाला, यी लाला बाला, यी लाला बाला हुर्काउने कसरी, के गरी पढाउने, यी लाला बाला हुर्काउने कसरी, कसरी पढाउने, आधा पेट खाई झुत्रो झाम्रो लाई 10 नङ्ग्रा खियाउने। ढाक्रे दाई भन्नुहुन्छ यी लाला बाला हुर्काउने कसरी, कसरी के गरी पढाउने। ढाक्रे दिदी भन्नुहुन्छ आधा पेट खाई झुत्रो झाम्रो लाई 10 नङ्ग्रा खियाउने। साउको ऋणले काट्यो नि डाँडा के गरी फर्काउने, साउको ऋणले काट्यो नि डाँडा के गरी फर्काउने। ढाक्रा दाई भन्नुहुन्छ साउको ऋणले काट्यो नि डाँडा के गरी फर्काउने। उहाँको परिवार भन्नुहुन्छ बेची है दिउँला यी माखो मुन्द्रो भो अब नलाउने। यो माखो मुन्द्रो जो ढाक्रे दाईले धेरै दुःख गरेर जोडिदिनु भएको थियो, बेचियै दिउँला यी माखो मुन्द्रा भो अब नलाउने भनेर ढाक्रे दिदीले बरु सँगै बसौँ, आधी पेट खाएर बसौँ, छोराछोरी हुर्काउँला पढाउँला, बरु आधी पेट खाएर 10 नङ्ग्रा खियाएर गरौँला, तर अब छुटिएर नबसौँ, सँगै बसौँ, मलाई गरगहना पनि केही चाहिँदैन, दुःखै गरेर हामीले बसौँ न, तर सँगै बसौँ भन्ने खालको चाहिँ यो एउटा गीत मैले तयार गरेको थिएँ। अब यो पक्कै पनि अलिक पछि यो गीत यहाँहरू सामु आउने नै छ। गीत म एउटा लामो पनि भयो, म एउटा गीत सुनाउँछु र आजलाई लगभग अब बिट पनि मार्नुपर्ने बेला हुन पनि लाग्यो। यहाँहरूलाई मैले धेरै बोर पनि गरिसकेँ जस्तो लाग्न थालिरहेछ, धेरै सिर्जनाहरू गर्न सकिरहेको अवस्था पनि छैन। यो कोरोना सम्बन्धी नै एउटा गीत अब म यहाँहरूको सामु राख्छु। मैले यो सुनाइ पनि सकेको छु, यहाँहरूले कतिले त सुनिसक्नु भएको छ। यो कोरोनाको सन्त्रासका कारणले हामीले भोग्नु परेको अहिले नियति, हामीले भोगिरहेको अवस्थालाई चित्रण गर्न मैले जानी नजानी चित्रण गर्न कोसिस गरेको छु, आफैले सङ्गीत पनि गर्ने कोसिस गरेको छु। कति मैले अघि पनि भनिसकेँ, म चाहिँ प्रोफेसनकार पनि होइन, गायक पनि होइन, त्यही भएकोले मेरो सिर्जनाहरू यो चाहिँ कच्चा नै हुने गर्छ। तैपनि जानी नजानी मैले कोसिस गर्ने मैले जमर्को गरेको छु। अवश्य पनि यहाँहरूले हेरिदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। कोरोनाको आतङ्कले संसारलाई रुवायो, कोरोनाको आतङ्कले संसारलाई रुवायो, आफ्नैसँग भाग्नु पर्ने कस्तो दिन आयो, कस्तो दिन आयो। कोरोनाको आतङ्कले संसारलाई रुवायो। जिउँदाको जन्ती हुन्थ्यौँ मर्दाको मलामी, केही पर्दा टुलु टुलु हेर्ने भयौँ हामी। जिउँदाको जन्ती हुन्थ्यौँ मर्दाको मलामी, केही पर्दा टुलु टुलु हेर्ने भयौँ हामी। एक्लै बस्दा सबैलाई सहयोग पुग्ने भयो, एक्लै बस्दा सबैलाई सहयोग पुग्ने भयो, साथी सङ्गी मिली हिँड्ने दिन कहाँ गयो, दिन कहाँ गयो। कोरोनाको आतङ्कले संसारलाई रुवायो। हामी मानव जातिले नै गल्ती पो गर्यौँ कि, शक्तिशाली हुने होडमा मानवतै भुल्यौँ कि। हो हामी मानव जातिले नै गल्ती पो गर्यौँ कि, शक्तिशाली हुने होडमा मानवतै भुल्यौँ कि। एक दिन सबै मर्नु पर्छ घमण्ड नगरौँ, एक दिन सबै मर्नु पर्छ घमण्ड नगरौँ। वसुधैव कुटुम्बकम आत्मसात गरौँ, आत्मसात गरौँ। कोरोनाको आतङ्कले संसारलाई रुवायो, कोरोनाको आतङ्कले संसारलाई रुवायो। आफ्नैसँग भाग्नु पर्ने कस्तो दिन आयो, कस्तो दिन आयो। कोरोनाको आतङ्कले संसारलाई रुवायो। धन्यवाद, धन्यवाद। यहाँहरूले यतिन्जेल साथ दिनुभयो, यसको लागि धन्यवाद छ। अब सुनिल कुमार निरौलाजीले वाउ दामी दामी भनेर कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। सन्तोष भाइ, मैले गीत गाएँ। यो फेसबुक लाइभमा मसँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। 1.5 घन्टा भइसकेछ यहाँहरूसँग म फेसबुक लाइभमा आएको र यहाँहरूले मलाई निरन्तर साथ दिनुभयो। अहिले पनि साथीहरू ले साथ दिइराख्नु भएको छ। यसका लागि म सम्पूर्ण आदरणीय मेरा फेसबुकमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै म नमस्कार गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु। र यो श्रमिक दिवसको उपलक्ष्यमा सम्पूर्ण आदरणीय श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो श्रमिक दिवसले हामी सबैलाई श्रमको सम्मान गर्ने हामीलाई प्रेरणा दियोस्, मिलोस्। हामी सबैले श्रम गर्ने एउटा उत्प्रेरणा यो दिवसको अवसर हामीले प्राप्त गर्न सकौँ र हामीले हाम्रो पौरख गरेर यो देशलाई, यो समाजलाई समृद्धि दिने, आफू समृद्ध हुने एउटा परिस्थिति निर्माण गर्न हामी आफूले सकौँ। यो दिनमा म यही शुभेच्छा शुभकामना प्रकट गर्दै म आजलाई यहाँहरूबाट यो फेसबुक लाइभबाट म बिदा हुन चाहन्छु र फेरि भोलि पनि यही समयमा यहाँहरूसँग म उपस्थित हुने बाचा गर्दै नयाँ खालका रचनाहरू, नयाँ खालका कोसेलीहरू यहाँहरू सामु म प्रस्तुत गर्ने र यहाँहरूको पनि कमेन्टहरू, यहाँहरूको पनि रचनाहरू केही भए म यहाँहरूलाई सुनाउने, यहाँहरूले कमेन्ट गर्नुहुन्छ त्यो मार्फत सुनाउने म चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। दिपेन्द्र बान्तालज्यूले जाँदा जाँदै धन्यवाद दिपनज्यू, यसरी बेला बेला लाइभ आइराख्नुहोला। देश र जनतालाई भाषण मात्र होइन, गीत सङ्गीतले मनोरञ्जन पनि गराइदिइराख्नु होला भन्नुभएको छ। धन्यवाद छ। मैले यो भाषण गर्न खोजेको होइन आज, यो गीत सङ्गीतको माध्यमबाट, सृजनाहरूको माध्यमबाटै यहाँहरूलाई मनोरञ्जन प्रदान गरौँ र केही चेतनाका कुराहरू पनि गरौँ, केही कुराहरू यहाँसँग जोड्यौँ भन्ने नै हिसाबमा हो। दिपेन्द्र शाक्य भाइले thank you दाई भन्नुभएको छ, धन्यवाद छ भाइ। अब यहाँहरूसँग छुट्टिने बेला भइसकेको छ, त्यसैले यतिन्जेल मलाई यो फेसबुक लाइभमा यहाँहरूले साथ दिनुभयो, सम्पूर्णलाई म चाहिँ हृदयबाटै मुरी मुरी धन्यवाद दिँदै आज चाहिँ यो श्रमिक दिवसको अवसरमा लगभग यो चाहिँ त्यही श्रमिक दिवसकै सन्दर्भलाई नै यो फेसबुक लाइभमा आजको विषयवस्तु बनाएर नै मैले प्रस्तुत गरेँ। जे जस्तो भयो यहाँहरूले यसलाई अवश्य स्वीकार दिनुहुनेछ। यो म भर्खर सुरुवात, यो फेसबुक लाइभमा म पहिलोचोटि यसरी बोल्दैछु। गीतहरू मेरो सृजनाहरू रेकर्डिङ गर्ने क्रममा मैले फेसबुक लाइभ गरेँ।
केही गीतहरू यही बन्दाबन्दीको समयमा मैले केही गीतहरू त्यही थोरै एउटा गीतहरू फेसबुकमा चाहिँ मैले लाइभ गरेर यहाँहरूलाई सुनाउने प्रयत्न पनि गरेँ। र आज यति लामो 1.5 घन्टाभन्दा बढी समय मैले फेसबुकमा बसेर यहाँहरूसँग यो प्रत्यक्ष रूपमा आएको यो सम्भवतः यो मेरो पहिलोचोटि नै हो। त्यसै कारणले मैले केही गल्ती कमी कमजोरी गरेँ, कसैको यो मैले यो प्रस्तुतिको यो लाइभ आउने क्रममा कसैको जानी नजानी चित्त दुखाएँ भने पनि मलाई यो अज्ञानी सम्झेर क्षमा यहाँले गरिदिनुहुनेछ। यही शुभेच्छा शुभकामना यहाँहरूलाई यो शुभेच्छा राख्दै यहाँहरूलाई पुनः यो 131औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै श्रमको सम्मान गरौँ, आफू पनि श्रम गरौँ र श्रमको सम्मान गरौँ, यही शुभेच्छा शुभकामना प्रकट गर्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। पुनः यहाँहरूसँग जोडिने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।